नमस्कार, म एडी भण्डारी। विक्रम सम्वत 2079 साल मंसिर महिनामा यो एक राशिको हुँदैछ भाग्योदय, दुई राशिलाई आकस्मिक धनलाभ। मंसिर महिनाको राशिफल लिएर आएको छु आज म मेरो प्यारे महोदय। मेष राशिदेखि मीन राशिसम्मका 12 राशिलाई कस्तो छ त यो मंसिर महिना? शुभ तथा अशुभ ख्याल राख्नुपर्ने अवसरदेखि धोकाका विषयमा समेत म बताउनेछु तपाईलाई कि तपाईलाई सुख र शान्ति प्राप्तिका लागि तपाईको जन्मकुण्डलीमा भएको ग्रहले कस्तो फल दिँदैछ, कुन ग्रह कुन स्थानमा बसेर कस्तो फल प्रदान गर्दैछ तपाईलाई यो मंसिर महिनामा। ग्रहले दिएको अशुभ फलबाट जोगिन के कर्म गर्ने, कस्तो कर्म गर्ने, यावत विषयमा यो भिडियोमा म चर्चा गर्नेछु। भिडियो अन्तसम्म हेर्नुहोला। आउनुहोस् विषयको उठान गरौँ मेष राशिबाट। मेष राशिका जातकका लागि मंसिर महिना 2079 कस्तो छ त? मंसिर महिना खासै राम्रो देखिन्न मेष राशिका लागि। नयाँ कामको सुरुवात चाहिँ नगरेकै राम्रो। जे काम गरिरहनु भएको छ त्यही कामलाई निरन्तरता दिनुहोला। लामो दूरीको यात्रा पनि सकेसम्म तपाईँले नगरेकै राम्रो छ है यो महिनामा। सवारी साधनको प्रयोग, हात हतियार चलाउँदा र खानपानमा तपाईँले चाहिँ एकदम विचार पुर्याउनु पर्ने हुन्छ यो महिनामा। विभिन्न किसिमका बाधाहरू पनि तपाईँलाई आइरहन सक्छन्, त्यसैले एकदम धेरै धैर्य हुन आवश्यक छ। विशेष गरी मङ्सिरको मध्यान्तर भनेको मध्य महिनासम्मको समय, 15-16 गतेसम्मको समय चाहिँ आफ्नै मान्छेसँग पनि कुरो नमिल्ने, राम्रो भन्दा पनि नराम्रो अर्थ लाग्ने, हैन, यस्तो परिस्थिति तपाईँलाई नआउला भन्न सकिन्न। आफ्नै मान्छेले पनि आफ्ना कुरा नखाइदिने, खिसिटिउरी गरिदिने, एकदम यस्तो परिस्थिति तपाईँलाई सिर्जना हुन सक्छ। र वैदेशिक यात्रा पनि तपाईँलाई यो महिना खासै लाभप्रद देखिँदैन। आर्थिक अभाव हुन सक्ने भएकाले तपाईँले खर्च कन्ट्रोल गर्नुहोला। मान प्रतिष्ठा र सामाजिक प्रभावमा पनि तपाईँलाई कमी हुन सक्छ, एकदम विचार पुर्याउनुहोला। बोल्ने बेलामा अथवा बोल्दाखेरि विचार पुर्याउनुहोला। र मंसिर 16 पछि भने तपाईँलाई नयाँ वस्त्र अलङ्कार आदि चाहिँ उपहारमा मिल्न सक्ने योग देखिन्छ एउटा, हैन। पैसाले दुःख भइरहेको बेलामा सानातिना धनागमन आगमनका बाटाहरू पनि मंसिर 16 पछाडि मध्य महिना पछाडिबाट बिस्तारै बिस्तारै तपाईँलाई खुल्ने देखिन सक्छ। र तपाईँलाई अरू ठिकै ठिकै छ, तर तपाईँ संयम भएर काम गर्नुहोला, अगाडि नसर्नुहोला झैझगडा वाद विवादमा। यो समयमा तपाईँको मान प्रतिष्ठा अपमानको स्थिति सिर्जना हुन सक्छ। त्यसकारण तपाईँले यो मंसिर महिनामा बङ्गलामुखीको दर्शन गर्न नबिर्सनुहोस्। हरेक बिहिबार बिहिबार बङ्गलामुखी मन्दिर जाने गर्नुहोस् है। तपाईँको खराब फल, तपाईँका ग्रहले दिने खराब फलहरू कटौती भएर जानेछन्। तपाईँलाई 2 अङ्क शुभ हुन आउँछ यो महिना भने सेतो रङ शुभ रङका रूपमा मेष राशिका जातकका लागि मंसिरका रूप महिनामा देखिन्छ। यो मेष राशिको मासिक फल भयो। अब पालो वृष राशिको। कस्तो छ त वृष राशिका जातकलाई यो 2079 सालको मंसिर महिना? पारिवारिक मतभेद स्थापना भइरहने कारणले घर गृहस्थीमा चाहिँ अलिकति असहजताको महसुस हुन सक्छ। लोग्ने स्वास्नीमै कुरा नमिल्ने भइरहँदा खिन्नता बढी हुन सक्छ। विवाहित व्यक्तिहरूलाई, अविवाहितहरूलाई चाहिँ आफ्नै प्रेमी प्रेमिकासँग पनि कुरो नमिल्ने परिस्थिति सिर्जना हुन सक्छ। विचार पुर्याउनु होला। काम पनि नियमित गरिएको कामबाट तपाईँलाई खासै सन्तुष्टि मिल्ने देखिँदैन। त्यसैले तपाईँले यो महिनामा बरु नयाँ कामको सुरुवात गरेको राम्रो हुन्छ। नयाँ कामको सुरुवात गर्न भने तपाईँले सक्नुहुन्छ। लामो दूरीको यात्रा गर्ने अवसर तपाईँलाई आउन सक्ने देखिन्छ। व्यापार व्यवसायमा एक खालको उतार चढावकै समय देखिए पनि नयाँ सवारी साधन जोड्ने योग चाहिँ छ। फेरि व्यावसायिक यात्रा पनि तपाईँले हुन सक्छ तपाईँको, र तपाईँको सौखले खर्च बढेर गइरहेको अवस्था पनि छ र खर्च बढेर जाने अवस्थाकै बिचमा पनि तपाईँको सवारी साधनप्रतिको सौख र लगाव पनि बढेर जान सक्ने देखिन्छ है। त्यसै गरी ठुला व्यक्तिबाट प्रशंसा पाउँदा मन चाहिँ प्रसन्नै रहन्छ तपाईँको। साथीभाइसँग भेटघाटले पनि चङ्गा मन भइरहला। महिनाको अन्त्यतिर गएर तपाईँले एउटा बोल्दा अर्को अर्थ लाग्ने, राम्रो सोचेर गर्दा अरूले नराम्रो बुझिदिने हुनसक्छ। तसर्थ तपाईँले महिनाको अन्त्यतिर 20-22 गते पछाडिको समय चाहिँ खासै अनुकूल छैन भनेर तपाईँले बुझ्नुहोला र तपाईँले माता लक्ष्मीको आराधना गर्नुहोस्।
यो महिनाभरि तपाईले माता लक्ष्मीको पूजा आराधना गर्नु तपाईलाई राम्रो हुन्छ। राम्रो फल दिने ग्रहले पूर्ण फल दिन्छन् भने नराम्रा फल दिने ग्रहका अशुभताहरू कम भएर जान्छन्। त्यसले कारणले सक्नुहुन्छ भने शुक्रबारको व्रत बस्नुहोस् माता लक्ष्मीको नाउँमा, हैन? सक्नुहुन्न भने पनि कमसेकम शुक्रबारका दिन पूर्ण रूपले सात्विक रहने, लक्ष्मीको दर्शन गर्ने, कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि माता लक्ष्मीलाई सम्झिने र घरबाट निस्कनुभन्दा अगाडि, कुनै काममा जानुभन्दा अगाडि माता लक्ष्मीलाई सम्झेर निस्कने गर्नुहोला। तपाईँका लागि शुभ अङ्क 8 हुन आउँछ भने शुभ रङ सेतो हुन आउँछ यदि तपाईँको राशि वृष हो भने। पालो मिथुन राशिको। मिथुन राशिको मंसिर महिना कस्तो छ त? मेहनती महिना हो मिथुन राशिका लागि यो महिना। कर्म साधना गर्नेहरूका लागि यो महिना त्यति नराम्रो छैन, ठिकै देख्छु म। र पारिवारिक जमघट, विशिष्ट व्यक्तिसँगको भेटघाटका अवसरहरू पनि तपाईलाई जुर्ने महिना छ। धार्मिक सामाजिक कार्यमा सरिक हुने अवसरहरू पनि तपाईलाई जुर्न सक्छन्। गरेको कामबाट पनि सफलता नै हात पर्ने देखिन्छ। तर स्वास्थ्य बाधाले भने तपाईलाई खर्च गराउन सक्छ। खानपानमा एकदमै विचार गर्नुहोला। रोग र ऋणको भए पनि तपाईलाई हुन सक्ने योग देखिन्छ, विचार गर्नुहोला। र घर बाहिरको खाना सकेसम्म तपाईले नखानुहोस्, घर बाहिरको भोजनबाट टाढै रहनुहोस्, स्वास्थ्यमा ख्याल गर्नुहोस्, चिसोबाट जोगिनुहोस्। र शत्रु बैरीले पनि तपाईलाई यतिखेर मुन्टो उठाएर हेर्ने, पक तँलाई भन्ने खालको स्थिति छ, एकदमै विचार पुर्याउनु होला। तर यति हुँदाहुँदै पनि कामलाई प्राथमिकतामा राखेर हिँड्नुभयो भने आय आम्दानीका मार्गहरू चाहिँ घट्दैनन् तपाईँका। अल्छी कति पनि नगर्नुहोला, अर्काका कुराको पछाडि नलाग्नुहोस्, आफ्नो कामको अगाडि कामका विषयमा त भागदौड गर्नुहोस्, अरूका पछाडि नलाग्नुहोस्। क्षमता देखाएर अरूको र अवसरको फाइदा तपाईँले उठाउने हो। भगवान शङ्करको स्मरण गर्नुहोस् यो महिना तपाईँले। देवादिदेव महादेवको स्मरण गर्नुहोस्, पूजा आराधना गर्नुहोस्। तपाईँले सोमबारका दिन शङ्कर भगवानको मन्दिर जाने, शिवलिङ्गमा गएर गाईको काँचो दुध चढाउने गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। तपाईँका लागि यो महिनाभर 3 अङ्क शुभ अङ्क र हरियो वा गुलाबी रङ शुभ रङ हुन आउँछ मिथुन राशिलाई। अब मिथुन राशिको पालोपछि कर्कट राशिको। कर्कट राशिका लागि कस्तो छ त यो मंसिर महिना? कर्कट राशिलाई यो मंसिर महिना आफ्नो निर्णयमा अडिग रहन नसक्दा घाटा बेहोर्नुपर्ने हुन सक्छ। दौडधुप मेहनतको महिना हो तपाईँका लागि। स्वास्थ्यमा समस्या आउन सक्छ, एकदमै विचार पुर्याउनु होला तपाईँले। दाम्पत्य जीवन चाहिँ सुखमय नै देखिन्छ तपाईँको लागि। काममा विलम्ब हुन सक्छ, तर अरूलाई सघाउने, सामाजिक काममा हात हाल्ने, मानवीय कार्यमा अगाडि बढ्ने गर्नुभयो भने तपाईँलाई यस्तो समस्या पनि बार बार नआउन सक्छ। र पढाइ लेखाइ गर्दै गरेका विद्यार्थीवर्गहरूका लागि पनि ठिकै छ यो महिना, त्यति नराम्रो चाहिँ होइन। विद्या बुद्धि प्राप्तिको महिनाकै रूपमा लिन सकिन्छ यो महिनालाई। र जागिरदारहरूका लागि सरुवा बढुवाको योग पनि देखिन्छ। तपाईँको जागिर चाहिँ जुन ठाउँमा गरिरहनु भएको छ, जुन ठाउँमा आफ्नो जागिर खाइरहनु भएको छ, त्यो ठाउँबाट स्थानान्तरण हुन सक्ने खालको सम्भावनाको योग पनि देखिन्छ। कर्कट राशिलाई यो महिना नयाँ सवारी साधन प्राप्तिको योग पनि बनेको छ है। आँटले काम लिँदा राम्रै हुने देखिन्छ है, त्यस्तो खालको योग बनेको छ तपाईँका लागि। र लेनदेनको कारोबार चाहिँ तपाईँले यो महिना नगर्नुहोला, एकदमै ख्याल गर्नुहोला। लेनदेनको कारोबार गर्दा विचार पुर्याउनुहोला। तपाईँले यो महिना विशेष गरी भैरवको दर्शन गर्ने, भैरवको वाहनलाई भोजन गराउने, जस्तो कुकुरलाई भोजन गराउने हैन, कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि, घरबाट निस्कनुभन्दा अगाडि भैरव देवको स्मरण गर्ने गर्नुहोस्, तपाईँलाई थप राम्रो हुनेछ। तपाईँका अशुभ फलहरू कटौती भएर जानेछन्। तपाईँलाई शुभ अङ्क 4 हुन आउँछ भने शुभ रङ सेतो रङ हुन आउँछ यो मंसिर महिनाका लागि। पालो सिंह राशिको। सिंह राशिलाई कस्तो छ त यो मंसिर महिना? विवादास्पद काममा हात हाल्नुपर्ने परिस्थिति नआउला भन्न सकिन्न है। यो मंसिर महिनामा तपाईँको मान सम्मानमा आँच आउन सक्छ। कुनै पनि विवादास्पद कार्यबाट टाढै बसेको राम्रो होला सिंह राशिलाई यो महिना। यो महिनाको पूर्वार्धदेखि मध्य महिनासम्म भनेको मंसिर 15-16 सम्म तपाईँको साथीभाइ पनि धोकेबाज हुने, मित्र पनि मतलबी बन्ने, प्रशंसकहरू पनि आलोचक बन्ने खालको स्थितिको योग देखिन्छ तपाईँका लागि है। विद्यार्थीवर्गका लागि पनि यो महिनाको 15-16 सम्मको समय सामान्य नै देखिन्छ। विवेकले काम लिनुहोला र अरूको भर पर्दा बन्न लागेका कामहरू पनि बिग्रन सक्छन्। तपाईँले विचार चाहिँ पुर्याउनुहोला। आफ्नै कर्ममा विश्वास गर्नुहोस्। अरूको आश गर्न थालियो भने त्यो आशामा निराशा हात पर्न सक्छ। महिनाको मध्यपछि 16-17 गते पछाडिबाट गएर उत्तरार्धमा चाहिँ सिंह राशिका लागि रोमाञ्चक यात्राको योग देखिन्छ फेरि है। माया प्रेमको मामलामा पनि प्रेमिल समय भन्न सकिन्छ। दाम्पत्य सुखको योग पनि तपाईँलाई देखिन्छ। व्यापार व्यवसायबाट पनि राम्रै लाभ देखिन्छ। दाजुभाइ इष्टमित्रको सरसहयोग छ, तर तपाईँले विचार नपुर्याइकन बोल्नुभयो, असंयम हुनुभयो भने तपाईँले घाटा नै बेहोर्नुपर्ने हुनसक्छ। फेरि विचार गर्नुहोला। र तपाईँले तपाईको कुण्डलीमा भएका खराब ग्रहले दिने फल अथवा ग्रहले दिने अशुभ फलहरू कटौती हुनका लागि, कटौती होस् भन्नका लागि महाकालीको दर्शन र आराधना गर्ने गर्नुहोस्। घरबाट निस्कनुभन्दा अगाडि महाकालीको दर्शन गरेर हिँड्ने अथवा महाकालीको दर्शन स्मरण गरेर हिँड्नुभयो भने तपाईलाई राम्रो हुन आउँछ। तपाईलाई यो महिना शुभ रङ पहेँलो र शुभ अङ्क 9 हुन आउँछ है तपाईँ यदि सिंह राशिको जातक हुनुहुन्छ भने। अब सिंह राशिपछि कन्या राशिको पालो। कन्या राशिका जातकलाई 2079 सालको मंसिर महिना कस्तो छ त? ज्योतिषशास्त्रले कसरी फलादेश गर्छ? कन्या राशिका जातकका लागि यो मंसिर महिना उत्साहवर्धक महिना हो भन्न सकिन्छ। महत्त्वाकांक्षा पनि अधिक बढेर जाने समय देखिन्छ तपाईको लागि। लामो समयदेखि अड्केर रहेका, बिग्रेर रहेका कामहरू पनि पूर्ण भएर जालान्। विद्यार्थी वर्गका लागि पनि ठिकै छ यो समय, नराम्रो होइन। र शत्रु परास्त गर्ने समय हो तपाईको लागि यो महिना। रोग विजयको समय पनि हो यो तपाईको लागि। दाम्पत्य सुख प्राप्तिको समय पनि छ, बहुत राम्रो समय भयो। झैझगडा वाद विवादमा पनि तपाईकै जित हुने देखिन्छ र तपाईको उद्योग धन्दा, व्यापार व्यवसाय, कल कारखाना आदिबाट पनि नराम्रो हुने छँदै छैन, राम्रै हुन्छ, नराम्रो भन्न मिल्दै मिल्दैन यदि तपाईको राशि कन्या हुन आउँछ भने यो मंसिर महिनाका लागि। र दाजुभाइमा पैतृक सम्पत्ति बाँडेर खाने समयको योग पनि देखिन्छ तपाईलाई। पैतृक सम्पत्ति बाँडफाँडको योग पनि देखिन्छ। नयाँ कामको सुरु गरेको पनि तपाईलाई यो महिना राम्रै होला। मेहनत अनुसारको फल प्राप्त गर्न तपाईलाई कसैले रोक्ने छैन यो महिना। तपाईका लागि यो महिना बहुत राम्रो छ, समय छ। तपाईले यो मंसिरमा कुनै पनि शुभ कर्म गर्नु तपाईका लागि उत्तम हुन्छ र तपाईले पूर्ण फल प्राप्तिका लागि श्री नारायणको आराधना र स्मरण गर्नुहोस्। गलत कर्म नगर्नुहोस्, सकारात्मक कर्म गर्नुहोस् र भगवान श्री नारायणको, भगवान श्री हरि विष्णुको आराधना गर्नु तपाईका लागि राम्रो हुन्छ। र तपाईका लागि यो बुद्धिमानी निर्णय हुन्छ कि भगवान श्री हरि विष्णुको पूजा आराधना गर्नु। तपाईका लागि शुभ अङ्क 4 र 9, शुभ रङ केसरी रङ हुन आउँछ यो मंसिर महिनाका लागि। अब पालो तुला राशिको। तुला राशिको मंसिर महिना कस्तो छ त? तुला राशिका लागि मंसिर महिनामा दौडधुप र चुनौतीपूर्ण समय आएको छ। तर पनि निरन्तरताको कारणले अथवा निरन्तर साधनाले तपाईलाई असफल बनाउँदैन, सफलता नै दिलाउँछ भन्ने कुरामा दुई मत छैन। यो महिना टाढा भन्दा पनि नजिकका मित्रहरूबाट, नजिकका व्यक्तिको सरसहयोगले मन प्रसन्न रहन्छ। जति लगनशील भएर तपाईँ काम गर्नुहुन्छ त्यति तपाईलाई लाभ देखिन्छ। तपाईलाई यो महिनामा वस्त्र अलङ्कार आदि उपहार प्राप्तिको योग पनि छ। तपाईलाई धार्मिक स्थल भ्रमणको योग पनि जुरेको देखिन्छ र स्वादिष्ट भोजन पनि प्राप्ति छ तपाईलाई। यो सम्भावना प्रशस्त देखिन्छ। विलासी वस्तुमा धन खर्च बढेर जाने देखिन्छ। त्यसकारण तपाईले खर्च गर्दा चाहिँ विचार पुर्याउनु होला, किनभने अधिक खर्च हुन सक्छ यो विलासी वस्तुहरूको कारणले र खर्चमा कन्ट्रोल गर्नुभयो भने तपाईलाई राम्रै हुन्छ। र तुला राशिका जातकका लागि मङ्सिरको 16 गते पछिबाट अलि बढी खर्च र अलि बढी नोक्सानीको भय देखिएको कारणले मैले यो भनेको। तपाईँका कुरा काट्नेहरू पनि बढेर जान्छन् मध्य महिना पछाडिबाट। तसर्थ तपाईले घरबाट निस्कनुभन्दा अगाडि, कुनै कामको थालनी गर्नुभन्दा अगाडि सूर्य भगवानको पूजा आराधना गर्नु, सूर्य भगवानको दर्शन स्मरण गरेको अधिक लाभ हुन्छ। र दैनिक तपाईले बिहान उठेर प्रातःकालमा उठेर सूर्यलाई जल चढाउने, सूर्यलाई अर्घ दिने गर्नुभयो भने एकदम राम्रो हुन्छ। तपाईको जन्म कुण्डलीमा भएको सूर्य मजबुत भयो भने तपाईको कुण्डलीको सूर्य ग्रहले शुभ फल प्रदान गर्नेछन्। तपाईका लागि शुभ अङ्क 1 हुन आउँछ भने शुभ रङ सेतो अथवा पहेँलो हुन आउँछ यदि तपाईको राशि यो हो भने। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि यो मंसिर महिना 2079 सालको मंसिर कस्तो छ त? यो मंसिर वृश्चिक राशिका लागि ज्योतिषशास्त्र अनुसार हेर्दा राम्रो समय देखिन्छ। बुद्धिको प्रयोग गरेर देखाउने समय आएको छ है तपाईका लागि। मुडे बलको भन्दा पनि विवेकको प्रयोगमा अघि सर्नु उत्तम हुने देखिन्छ तपाईका लागि। आफन्त, इष्टमित्र, साथीभाइसँगको भेटघाटले पनि मन प्रसन्न हुने योग छ तपाईका लागि। नयाँ ठाउँको बसाइसराई वा लामो यात्रा हुन सक्ने योग पनि छ तपाईका लागि। ठुला बडा आफन्तले तपाईँको कामको प्रशंसा गर्नेछन्। व्यापार व्यवसायमा पनि राम्रै आम्दानी हात लाग्ने योग बनेको छ है। त्यो हुनाले यो बहुत महत्त्वपूर्ण समयमा तपाईँ सकारात्मक सोच्नुहोस्, सुकर्म गर्नुहोस्। अर्काको बिगार्ने, अर्काको कुबलो चिताउनु भयो भने तपाईँलाई राम्रो हुँदैन। फेरि घर परिवारमा समय दिन नसक्दा भने चाहिँ अलिकति घरायसी झमला चाहिँ बढेर जाने हुनसक्छ। खानपानमा ख्याल नगर्नाले स्वास्थ्य पनि बिग्रन सक्छ, त्यसैले ध्यान दिनुहोला। खानपानमा एकदमै सतर्कता अपनाउनु होला र तपाईँ चाहिँ भेडो जस्तो नहुनु होला कि अगाडि हिँड्यो भने अगाडि गयो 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 नखस्दासम्म चेत नआउने होइन। तपाईँले चारैतिर सोचेर अगाडि हिँड्नुभयो भने तपाईँलाई बढी दुःखबाट जोगिन सक्नुहुन्छ, कम दुःख पर्न सक्छ। खानपानमा सतर्कता अपनाउने, अनावश्यक धनहानिबाट आफूलाई जोगाउने हैन, अरूसँग अनावश्यक वाद विवाद आदिमा नफस्ने गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। र तपाईले यो महिना खास गरी पितृदेवको स्मरण गर्नुहोस्। तपाईसँग पितृहरू अलिकति रिसाएका हुन सक्छन्, पितृलाई प्रसन्न पार्नतिर लाग्नुहोस्। घरको दक्षिण दिशातर्फ फर्केर जल अर्घ दिने आदि कर्म गर्नुभयो भने तपाईलाई यी ग्रहले दिने अशुभ फलहरू कटौती भएर जानेछन्। तपाईका लागि यो महिना शुभ अङ्क 9 र शुभ रङ खैरो हुन आउँछ यदि तपाईको राशि वृश्चिक हो भने। अब पालो अर्को अर्थात् धनु राशिको। धनु राशिका लागि मंसिर महिना कस्तो छ त? धनु राशिका जातकका लागि यो मंसिर महिना व्यवहारिक रूपले अनेकन प्रकारका उतार चढावहरू र व्यर्थका शास्तिहरू बेहोर्नुपर्ने हुन सक्छ। खर्च बढेर जाने र बाचा गरेकाहरूले पनि धोका दिँदा चाहिँ मनमा निराशा बढेर जान सक्ने खालको योग देखिन्छ। विशेष गरी महिनाको सुरुवातीमा तपाईलाई कठिनाई र उल्झनहरू एकदम धेरै बेहोर्नुपर्ने हुनसक्छ। मनमा कुरा खेलाइ खेलाइ सुत्ने भएको कारणले सपना पनि तपाईले नराम्रो देख्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईको लागि नराम्रो हुनसक्छ। मंसिर 16 पछि भने धनुराशिको जातकको लागि लाभप्रद समय देखिन्छ। इष्टमित्रसँगको भेटघाट, साथीभाइसँगको जमघट आदिले तपाईको लागि मन प्रसन्न भएर जानेछ। राम्रो कामका अवसरहरू पनि तपाईलाई मध्य महिनाबाट जुर्न सक्छ। मेहनत चाहिँ तपाईले जारी राख्नुहोला, कति पनि अल्छी नगर्नुहोस्। आफ्नो काममा हाई काडी काडी गर्नभन्दा पनि मन लगाएर कर्म गर्नु भने राम्रो हुन्छ। मंसिर 20-22 तिर तपाईले नामदाम कमाउने, प्रतिष्ठा प्राप्त गर्ने योग पनि तपाईलाई जुरेको देखिन्छ। उत्तरार्धमा पुगेर भविष्यका लागि कामको जग बसाउने अवसर पनि तपाईलाई जुर्न सक्छ। वैदेशिक यात्राको योग पनि बन्न सक्छ तपाईका लागि, काममा निरन्तर भएर लाग्नुभयो भने। तर काम गर्दा चाहिँ तपाई होसियारी अपनाउनुहोला। सवारी साधन चलाउँदा, हात हतियारको प्रयोग गर्दा चाहिँ एकदमै विचार पुर्याउनुहोला। तपाईलाई चोटपटक आदिको भय पनि देखिन्छ। तपाईले यी कुराहरूमा एकदमै विचार पुर्याएर हिँड्नुहोला। तपाईले यो महिनाभर हनुमानको पूजा स्मरण गर्नुहोस्। तपाईलाई ग्रहले कुनै अशुभ फल नदिउन्, तपाईका ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाउन् भन्ने तपाई चाहनुहुन्छ भने तपाईले हनुमानको पूजा आराधना गर्नुहोस्। बिहान उठेर नुहाई धुवाई गर्ने, हनुमानको नाममा तपाईले कुनै सकारात्मक कर्म गर्नुहोस् अथवा मङ्गलबार शनिबारका दिन हनुमान मन्दिर जाने गर्नुहोस्, तपाईलाई राम्रो हुन्छ। घरबाट निस्कनुभन्दा अगाडि, कुनै शुभ कार्य गर्नुभन्दा अगाडि हनुमानको स्मरण गर्ने, दर्शन गर्ने आदि गर्न नभुल्नुहोला। तपाईका लागि शुभ अङ्क 9 र पहेँलो अथवा निलो रङ शुभ रङ हुन आउँछ यो मंसिर महिनाका लागि, यदि तपाईको राशि धनु हो भने। धनु राशिपछि अब मकर राशिको पालो। मकर राशिलाई 2079 सालको मंसिर महिना कस्तो छ त? मकर राशिका जातकका लागि यो महिना फलदायी महिनाका रूपमा लिन सकिन्छ। फसेको धन प्राप्तिको योग देखिन्छ तपाईलाई। आँटेका चिताएका कामहरू सजिलै बन्न सक्ने योग देखिन्छ। कार्य सफलताको योग जुरेको छ मकर राशिका लागि। नयाँ कामका अवसरहरू पनि जुरेर जानेछन्। वस्त्र, अलङ्कार आदि उपहारका रूपमा तपाईले प्राप्त गर्न सक्ने खालको योग देखिन्छ। स्वादिष्ट भोजन प्राप्तिको संयोग पनि जुरेको छ तपाईलाई। माया प्रेमको मामलामा पनि मंसिरले रोमाञ्चक समय लिएर आएको छ तपाईका लागि। समग्रमा यो राशिका लागि भाग्योदय हुने महिना हो भन्दा कति पनि फरक नहोला। तपाईले यो समयमा आफ्ना कुल देवताको स्मरण गर्नु, पूजा गर्नु बहुत राम्रो हुन्छ। तपाईको पूरा फल, पूर्ण फल प्राप्तिका लागि तपाईले आफ्ना कुल देवताको स्मरण गर्ने गर्नुहोस्, तपाईलाई राम्रो हुन्छ। सेतो रङ र 3 अङ्क तपाईका लागि मकर राशिका जातकका लागि शुभ हुन आउँछ यतिखेर, अर्थात् यो मंसिर महिनाका लागि। अब मकर राशिपछि कुम्भ राशिको पालो। कुम्भ राशिका लागि 2079 सालको मंसिर महिना कस्तो छ त? कुम्भ राशिका जातकका लागि आफूले सिकेको सिप र दक्षता देखाउने समय आएको छ। जोस, जाँगर र हिम्मत बढेर जाने समय हो यो। उत्साहप्रद अथवा उत्साहवर्धक महिना हो कुम्भ राशिका लागि यो मंसिर महिना। आफूले गरेको कामबाट तारिफ र प्रशंसा पाउँदा मन प्रफुल्लित रहनेछ। शुभ मङ्गल कार्यको योग पनि देखिन्छ। आकस्मिक धन प्राप्तिको योग पनि देखिन्छ। तपाईलाई एक उचाइमा पुर्याउने समय हो यो तपाईका लागि। कति पनि नकारात्मक र गलत बाटो तपाईले नहिँड्नुहोला। अरूको कुभलो चिताउँदै नचिताउनुहोस्। भगवानको स्मरण गर्नुहोस्। मातापिताको सेवा गर्ने गर्नुहोस्। अल्छी नहुनुहोस्। विशिष्ट व्यक्तिसँगको भेटघाटको अवसर र आशीर्वाद प्राप्ति अथवा आफ्ना अभिभावकको आशीर्वाद प्राप्तिको समय पनि देखिन्छ। मङ्सिरको 16-17 गते पछाडिबाट भने अलिक प्रतिकूल समय तपाईँका लागि देखिन सक्छ। अनावश्यक धनहानि, हैन, अनावश्यक हानि बेहोर्नु पर्ला। स्वास्थ्यमा समस्या आउन सक्छ। चिसोबाट जोगिनु पर्यो, खानपानमा ख्याल गर्नु पर्यो। कतै महत्त्वपूर्ण कुनै सरसामानहरू हराउन सक्छ, तपाईँले होस पुर्याउनु पर्यो। र यस्तो नराम्रो परिस्थिति नआओस् भन्ने चाहनुहुन्छ भने तपाईँले यो महिनाभर शिवजीको प्रार्थना र उपासना गर्नुहोस्। भगवान शङ्करको, देवादिदेव महादेवको पूजा प्रार्थना गर्ने, भगवान शङ्करको मन्दिरमा जाने, शिवलिङ्गमा दुध अर्पण गर्ने, जल अर्पण गर्ने आदि कार्य गर्नुहोस्। शिव मन्दिर दर्शन, शिवलिङ्गमा दुध अर्पण आदि गर्नुभयो भने तपाईँका लागि यो महिनाले तपाईँलाई सामाजिक, आर्थिक र राजनीतिक लाभ जुटाउनेछ। खराब फल तपाईँका कटौती भएर जानेछन्। तपाईँले यो महिना 5 अङ्क शुभ अङ्कका रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने रातो र निलो रङलाई तपाईँले शुभ रङका रूपमा प्रयोग गर्न सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? अब पालो मीन राशिको, भनेको यो महिना मंसिर महिनामा मीन राशिका जातकका लागि कस्तो छ त? 12औं राशिमा आइपुगेको छु म। केही पारिवारिक मतभेद, दाम्पत्य खटपटी लगायत केही भइपरि आउने समस्यासँग यो महिनामा मीन राशि जुझ्नै पर्ने निश्चित देखिन्छ। तर सामाजिक जिम्मेवारी वहन गर्दै गर्दा अथवा सामाजिक जिम्मेवारी वहन गर्दै हिँडेका कुनै पनि राजनैतिक वा अन्य व्यक्तिले राम्रो सफलता पाउने समय हो, यसमा कति पनि शङ्का छैन। श्रम र इमान्दारिताको राम्रो मूल्याङ्कन हुने, सजिलै हुने महिनाका रूपमा हामीले लिन सक्छौँ मीन राशिका जातकका लागि। यो महिना नयाँ मित्रसँगको भेटघाट, रमणीय यात्राको अवसर तथा फसेको धन फिर्ता हुने योग पनि मीन राशिका जातकका लागि देखिन्छ। त्यसैगरी यो समयले बौद्धिक स्तरको काम गर्ने योग पनि जुराएको छ तपाईका लागि। तसर्थ आवश्यकता र चुनौती बीचबाट लक्ष्यमा पुग्न लगनशीलताले ठूलो सहयोग गर्ने भएका कारणले तपाई एकदम कर्मठ र लगनशील भएर लाग्नु नै तपाईका लागि लाभप्रद हुनेछ यो महिनाभर। तपाईले यो महिना मन लगाएर गणेशको पूजा आराधना गर्नुहोस्, भगवान श्री गणेशको स्मरण गर्नुहोस्। कुनै पनि शुभ कार्यमा जानुभन्दा अगाडि, घरबाट निस्कनुभन्दा अगाडि गणेशको दर्शन गरेर गणेशको स्मरण गरेर जानुभयो, निस्कनुभयो भने तपाईलाई थप राम्रो हुनेछ। तपाईको लागि शुभ अङ्क 3 र 8 हो, शुभ रङ रातो हुन आउँछ मंसिर महिनाभर यदि तपाईको राशि मीन हो भने। यसरी मेष राशिबाट शुभारम्भ गरेर मैले मीन राशिमा ल्याएर यो भिडियो सकेको छु। मंसिर महिनामा कुन राशिका जातकका लागि कस्तो फल मिल्दैछ त, ज्योतिष शास्त्रले यो कस्तो फलादेश गरेको छ त भन्ने सन्दर्भमा मैले यहाँनिर व्याख्या गरेँ। राशिफलले जे जस्तो भने पनि, राशिफलमा जस्तो कुरा बताइए पनि पहिलो कुरा राशिफलमा बताइएको पूर्ण फल प्राप्त गर्नका लागि तपाईले सकारात्मक कर्म गर्नु पर्यो। तपाईले खराब कर्म गरिरहनु भएको छ भने त्यो फल प्राप्त हुन्छ हुँदैन मैले केही पनि भन्न सक्दैन, कसैले पनि भन्न सक्दैन। सबभन्दा पहिला सकारात्मक हुनु पर्यो, ईश्वरको आराधना गर्नु पर्यो, माता पिताको सेवा गर्नु पर्यो, दुःखमा परेका व्यक्तिहरूलाई मद्दत गर्ने बानी बसाल्नु पर्यो र कर्म जहिले पनि सही हुनु पर्यो र मार्ग जहिले पनि सत्मार्ग हुनु पर्यो। यी कार्यहरू गर्नुहोस्, ईश्वर आराधना गर्नुहोस्, मन लगाएर कर्म गर्नुहोस्, भाग्य तपाईँकै हातमा छ। सुखिन भवन्तु।